तपाईँले देखाउनु पर्छ यो कुराहरू।
ए टु जेड आउँछ,
ए टु जेड देखाउनु पर्छ, म पहिला भन्छु। होइन, हामी त गोजीकै मिडिया भन्ने
त्यो कदापि होइन।
तपाईँले तपाईँको घर बेचेर 84 लाख रुपियाँ लगानी गर्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् मलाई। तपाईँले सोधेको क्वेसन म तपाईँलाई सोध्दैछु क्या।
डिजिटल बोर्ड व्यवसायी र महानगर प्रहरी बलबीच घम्सा घम्सीको अवस्था आउन सक्ने स्थिति पनि सिर्जना भएको छ। डिजिटल बोर्ड व्यवसायी फिल्डमै उत्रिनु भएको छ।
होइन, तपाईँहरूलाई गोजीका गोजीका मिडिया भनिरहेको छन् महानगरपालिका नगर राटी भन्नु पर्दाखेरि चाहिँ भन्नु सुन त्यही भन्नु सुनिन्छौँ हामी अब।
कुनै दलको झोले भन्नु हजुर।
अब तपाईँहरूको अगाडि त झुन्डेर मर्ने भन्दा अरू विकल्प छैन हेर्नुहोस्।
अवैध संरचनामा डोजर चल्छ।
डिजिटल बोर्ड निकाल्ने विषयमा अवरोध हुने डोजर चल्छ?
पक्कै नै चल्छ।
डिजिटल बोर्डमा
चल्छ, अवरोध खडा गर्नु डोजरै चल्छ।
जस्तो
तपाईँले बायस क्वेसन सोधिरहनु भएको छ। हेर्नुहोस्, म घर बेचेर मेरो सम्पत्ति सबै सिद्धाएर मैले त्यो चिजलाई लगानी गरिरहेको छु। तपाईँ भन्नुहुन्छ मापदण्ड मापदण्ड विपरीत भनेर यिनीहरूले पहिल्यै भनिदिए भए मेरो त्यो घर त जोगिन्थ्यो नि आज।
हाई लेभलका व्यापारीहरूले चाहिँ हामीलाई विस्थापित गरेर उनीहरू आउन खोजेको हो यो, अरू केही पनि होइन, यिनीहरू हाबी भएका हुन्।
अरू कुनै चलखेल हुँदैछ?
यस, यस, 110%।
पक्का हो?
हामीलाई नगरपालिकाले जुन स्वीकृति दिइसकेपछि होइन, अनि पहिले चाहिँ त आएर भात खा भन्ने, अनि पछाडिबाट घिचुकले डाडुमा टाउकामा हान्ने मिल्छ? पहिले स्वीकृति महानगरपालिकाले दिएको हो नि त।
नियमन गर्नु पर्यो।
नियमन त्यो तरिकाले जब एउटा व्यवसायलाई व्यवसाय गर्न मैले स्वीकृति दिएको छु भनेदेखि मैले त्यो तरिकाले बनाउनु पर्यो नि त नियम।
र डिजिटल बोर्ड निषेध गरिएको होइन, नियमन गरिएको, नियमअनुसार चाहिँ।